नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले एम्पियर्स लको यो चाहिँ हाम्रो यो पार्ट 2 है, यो एप्लिकेसनको पार्ट 2 हो। यो म्याग्नेटिक फिल्डको त मैले धेरै अगाडि आइसकेँ। यो एप्लिकेसनमा चाहिँ हामीले magnetic field due to current carrying solenoid है, त्यहाँ अलिक भिडियो लामो हुन्छ भनेर मैले यो सोलिनोइडको चाहिँ मैले अर्को पार्टमा बनाउँछु भनेको थिएँ। यो सोलिनोइड है। अब आज चाहिँ हामीले यो म्याग्नेटिक फिल्ड ड्यु टु, योभन्दा अगाडि हजुरले पार्ट 1 हेरिसक्नुभयो होला, मैले त्यो पार्ट 1 हेर्नु है, यदि हेर्नुभएको छैन भने पार्ट 1 चाहिँ हेरेर मात्र यो हेर्नु होला। अब सबभन्दा पहिला हामीले म्याग्नेटिक फिल्ड है, पहिला चाहिँ हामीले के गर्यौँ, म्याग्नेटिक फिल्ड एउटा कुनै पनि कन्डक्टरको कुनै पनि एउटा यहाँ चाहिँ यो कन्डक्टरको यहाँ म्याग्नेटिक फिल्ड कति एरिया हुन्छ त भनेर हामीले पहिला यो सल्भ गरेको थियौँ होइन। कुनै पनि कन्डक्टर छ, यसको वरिपरि कति म्याग्नेटिक फिल्ड हुन्छ भनेको। अब हामीले सोलिनोइडको कति हुन्छ भनेर थाहा पाउनु पर्यो है। त्योभन्दा पहिला यो सोलिनोइड भनेको के हो यो है। अब सोलिनोइड हामीले यसो पिक्चर हेर्दाखेरि यस्तो टाइपको हुन्छ कि सोलिनोइड है। के हुन्छ भन्दाखेरि यसमा चाहिँ नम्बर अफ टर्न्स हुन्छ नि, यो करेन्ट यो तारहरू चाहिँ एकदम बढी बटारेको हुन्छ, यसमा चाहिँ नम्बर अफ टर्न्स के हुन्छ एकदम बढी हुन्छ यो सोलिनोइडमा है। किन यो यस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले यो गऱ्यौँ भने म्याग्नेटिक फिल्ड चाहिँ एकदम म्याग्नेटिक फिल्डको लाइन चाहिँ एकदम बढी पास हुन्छ कि यसमा है। यहाँ यदि हेऱ्यौँ भने कस्तो हुन्छ भन्दाखेरि यहाँ यो सोलिनोइड यता गएको हुन्छ करेन्टहरू है, करेन्ट यता गएपछि करेन्ट र म्याग्नेटिक फिल्ड के हुन्छ त ठ्याक्क 90 डिग्री हुन्छ, म्याग्नेटिक फिल्ड यतातिर घुम्छ है। यो फ्लेमिङ्स राइट ह्यान्ड रुल मैले अलरेडी भनिसकेको छु। अनि फेरि यो करेन्ट यताबाट यताबाट घुम्दाखेरि फेरि यो यताको यो करेन्टको म्याग्नेटिक फिल्ड यताबाट जान्छ। त्यही भएर हेऱ्यो बिचको पोइन्ट छ नि, हेऱ्यो बिचमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ एकदम large amount of magnetic field जान्छ कि। यो हेरौँ त यो अब यो के भइरहेछ, यहाँ यसरी करेन्ट बगिरहेछ है। फ्लेमिङ्स राइट ह्यान्ड रुल अनुसार करेन्ट यदि यताबाट यस्ता पास भयो भने के हुन्छ भन्दाखेरि हाम्रो यो माथिको डिरेक्सनले के देखाउँछ म्याग्नेटिक फिल्ड, या सपोज माथिको डिरेक्सनले हाम्रो करेन्ट देखाउँछ भने त यो वाला यो उम्लोले के देखाउँछ त भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड देखाउँछ है। यहाँ ठ्याक्क हामीले यदि यसलाई चाहिँ ठ्याक्कै यसलाई सिधा सिधा बनाएर हो यसरी सिधा बनाएर राखिदिउँ भने ठ्याक्क हुन्छ, यो करेन्ट यताबाट पास गएको हुन्छ अनि ठ्याक्कै म्याग्नेटिक फिल्ड यहाँबाट यसरी गरेको हुन्छ। यसलाई यसरी सिधा बनाइदिउँ न, ठ्याक्कै यो माथिको यो डिरेक्सन भनेको म्याग्नेटिक फिल्डको डिरेक्सन है, ठ्याक्कै 90 डिग्री बनाएर जान्छ कि है। यसरी के हुन्छ त करेन्ट र म्याग्नेटिक फिल्ड, अनि यो बिचको यो पोइन्टमा के हुन्छ सबभन्दा बढी म्याग्नेटिक फिल्ड इन्टेन्स भएको हुन्छ कि यो बिचमा है। अनि यो साइडमा यो माथितिर के हुन्छ भन्दा म्याग्नेटिक फिल्ड एकदम कम हुन्छ, भनेको नियरली एबाउट 0 हुन्छ कि यसको म्याग्नेटिक फिल्ड है। ल यहाँसम्म हामीले यति चाहिँ हामीले सोलिनोइडको हाम्रो इन्ट्रोडक्सन पार्ट चाहिँ है, यसरी यो सोलिनोइड काम गर्छ। तर यो सोलिनोइड किन आयो यस्तो भन्दाखेरि यसले चाहिँ यो करेन्टको एब्जर्प्सन हुन्छ नि, करेन्टको एब्जर्प्सन है, अनि हामीले यो म्याग्नेटिक यो तारहरूमा होइन यो करेन्ट एकदम बढी मात्रामा पास गर्न यो सोलिनोइडहरू चाहिन्छ क्या हाम्रो है। त्यही गर्नको लागि यस्तो खालको तार बटारेको हुन्छ कि जसले गर्दा करेन्टलाई चाहिँ एकदम म्याक्सिमममा फ्लो हुन्छ कि, किनभने यहाँ एकैचोटि नम्बर अफ टर्न्स बढी खान्छ भनेपछि यहाँ करेन्ट बढी चाहियो। कहीँ यदि थोरै करेन्ट बगिरहेछ र हामीले फास्ट करेन्ट बगाउन पर्यो भने हामीले यस्तो खालको सोलिनोइड युज गरिन्छ कि है। ल अब हेरौँ magnetic field due to current carrying solenoid है। अब यो के हो सोलिनोइड, अघिकै झैँ पिक्चर यहाँबाट हामीले करेन्ट दियौँ अनि यहाँ यस्तो के भइरहेछ नम्बर अफ टर्न्स छ, यहाँबाट के भएछ म्याग्नेटिक फिल्ड कतातिर यताबाट यता गइरहेछ म्याग्नेटिक फिल्ड है, यहाँबाट यस्तो बनाइरहेछ है, यता पनि यस्तो बनाइरहेछ नम्बर अफ टर्न्स। जहाँ यता बाहिरको म्याग्नेटिक फिल्ड के हुन्छ त अलिक नर्मल हुन्छ या नियरली बाई 0 हुन्छ भने भित्रको एकदम बढी इन्टेन्स हुन्छ। हाम्रो हेऱ्यो भित्रको कति हुन्छ त म्याग्नेटिक फिल्ड, त्यो निकाल्न पर्ने छ कि है यो सोलिनोइडको है। त्यही भएर हामीले के गर्यौँ त भन्दा यो नम्बर अफ टर्न्स हुन्छ नि, यो नम्बर अफ टर्न्सले हामीले यसरी यो भनेको चाहिँ हामीले यो भित्र पसेको अनि यो चाहिँ बाहिर निस्केको, यो भित्र पसेको बाहिर भित्र बाहिर गर्दै यो यसको इन्डिकेसन हो कि यो यस्तो भनेको करेन्ट भित्र पसेको, यो भनेको करेन्ट बाहिर निस्केको है। यसरी यो बाहिर निस्केको यो भित्र पसेको गर्दै यसरी इन्डिकेट गर्छ कि यो करेन्ट र करेन्टलाई है। अनि हामीले के गर्यौँ त भन्दा PQRS भनेर सपोज गरेर यो यति एउटा घेरा हेरे त्यहाँ पहिला हामीले कुनै पनि त्यसको पनि के यो करेन्ट क्यारिङ कन्डक्टरको पनि हेर यति एरियामा हैन, यो यसको चाहिँ हाम्रो होल फुल सर्फेस यतिमा म्याग्नेटिक फिल्ड कति हुन्छ भन्दाखेरि हामीले यति एरिया हेर्थ्यौँ नि त, हो। त्यस्तै चाहिँ यो फुलमा हेर्नुभन्दा पहिला हेऱ्यो, यहाँ हेऱ्यो पोइन्टबाट हेर यति एरियामा कति हुन्छ त भनेर हामीले यति एरियाको मात्र के गर्छौँ, क्यालकुलेसन गर्छौँ कि, अनि त्यसपछि हामीले टोटल गर्छौँ है। ल पहिला हामीले के गर्यौँ, यतिको मात्र हेरौँ। ल सपोज गरौँ है त। Let us consider a long straight solenoid having n number of turns per length. यहाँ कतिवटा छ, number of turns, n number of turns छ रे है, n number of turns छ रे। सपोज यहाँ के छ भन्दाखेरि हाम्रो टोटल नम्बर कति छ, टोटल नम्बर चाहिँ हाम्रो कति छ भन्दाखेरि n छ रे के। यहाँ नम्बर अफ टर्न्स कतिवटा छ, ल n number of turns छ। अनि यसको लेन्थ कति छ नि भनेर हामीले भन्यो भने यसको ल लेन्थ भनिदिउँ हामीले L छ भनिदिउँ है। लेन्थ चाहिँ L छ भने number of turns per unit length भनौँ भने त n कति होला त भन्दाखेरि के लेख्नु पर्यो, total number of turns by length भनेको यो टोटल नम्बर अफ टर्न्स कति टोटल छ र यो लेन्थसँग गऱ्यौँ भने पर के हुनु पर्यो, पर लेन्थसँग पाइयो नम्बर अफ टर्न्स एउटा लेन्थमा कति छ त भनेर यसलाई डिभाइड गरेर हामीले पाइन्छ नि त, हो किन है। ल बुझ्यो होला है। यदि यो चाहिँ n भनेको टोटल नम्बर छ र L भनेको लेन्थ छ, यति यो टोटल नम्बर छ र यो टोटल नम्बरमा लेन्थ L छ भने number of turns per length निकाल्न त हामीले n कति छ भन्दाखेरि टोटल नम्बर बाई लेन्थमा डिभाइडेड गर्ने त निकालिन्छ नि त हामीले है। त्यही लेखेको है हाम्रो, त्यही लेख्यो number of turns per unit length है। हामीले के गरेको हेर यतिको निकाल्न छ नि त, त्यही भएर नम्बर अफ टर्न्स टोटलबाट कति लेन्थ लिएछौँ त त्यसलाई डिभाइड गरेको के हो है। ल and carry electric current as shown in the figure है, एज सोन यहाँबाट के गरेछ, करेन्ट यसरी बगिरहेछ। अनि let us consider point well inside the solenoid at which the magnetic induction, magnetic induction होइन, म्याग्नेटिक फिल्ड is found. हेऱ्यो फिल्ड है, म्याग्नेटिक फिल्ड हो भनेको हामीले लगभग यो पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड या यो पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर हामीले सपोज गरेका हौँ है। कन्सिडर अ रेक्टेङ्गुलर पाथ, हामीले एउटा पाथ लियौँ PQRS भनेर पाथ लियौँ of induction such that AB is equal to L. AB भनेको यहाँ ए, यो AB होइन, यो PQ लेखिदिउँ न, यो PQ यति लेन्थलाई चाहिँ हामीले के लेखिदियौँ त भन्दाखेरि L भनेर सपोज गरिदिउँ है। L length of the rectangular path, the number of turns enclosed by the rectangle is NL है। भनेको नम्बर अफ टर्न्स पर भनेको यति यहाँ कति हुन्छ त भन्दाखेरि n into L, यो भनेको नम्बर अफ टर्न्स हो कि होइन, यो भनेको n into L, number of turns भनेको n into यहाँ कतिवटा हुन्छ भन्दा यति लेन्थमा कतिवटा नम्बर अफ पर लेन्थ छ त्योसँग इक्वल गरौँ भने के हुन्छ, number of turns in rectangular, यो NL आयो। Hence the total electric current flowing through the current is NLI भनेको यदि यहाँ हेर्नु है, यदि यति लेन्थमा चाहिँ I current flow हुन्छ भनेको I into L छ भने नम्बर अफ टर्न्स यहाँ एउटा टर्नमा चाहिँ IL छ भने नम्बर कतिवटा नम्बर जोड्ने N थपिन्छ भनेको यसैमा हामीले टोटल नेट निकाल्यो भने इन्टु I भनेको यो I net हो कि यो भनेको है, I net भनेको N into L into I भनेको यो total number of turns into L है। योमा नझुक्किनु है यिनीहरू, यो नम्बर अफ यो N भनेको टोटल, यो टोटल भयो, L भनेको लेन्थ, टोटल लेन्थ भयो, नम्बर अफ टर्न भनेको L by N, L by N भनेको कति नम्बरवटा छ त्यही अनुसार हुन्छ। र हामीले यसमा लियौँ है। अब यसमा सपोज हाम्रो NL छ भनेको नम्बर अफ टर्न NL छ भनेको यति लेन्थमा चाहिँ N number of turns छ भनेर हामीले सपोज गऱ्यौँ। यति लेन्थमा N number of turns छ भने टोटल करेन्ट कति हुन्छ भन्दा यहाँबाट फ्लो हुने करेन्टसँग I net भनेको टोटल यतिमा कति फलो हुन्छ भन्दा I net भनेर सपोज गरिदियौँ हामीले है। According to the Ampere's law है। अब के गरौँ भन्दाखेरि यति सर्कलबाट हामीले एम्पियर्स ल हेरौँ है। योभन्दा अगाडिको मैले भिडियोमा यो एम्पियर्स लको बारेमा मैले डिटेलमा भनेको थिएँ। एम्पियर्स ल भनेको के हो त भन्दाखेरि कुनै पनि लुप है, इन्क्लोज लुप है, इन्क्लोज लुपको के हो त, enclose loop D into dl को यो vector is equal to mu naught I NET net, I net यो भनेको permeability into current flow through the conductor भनेको। अब यसमा चाहिँ त्यही हो हैन, यति सर्फेसमा कति लुप, यति सर्फेसमा कति त हिँडेछ त है, यति सर्फेसमा यति सर्फेसमा कति करेन्ट हिँडेछ त है, यति सर्फेसमा कति म्याग्नेटिक फिल्ड र यसको लेन्थ कति छ त भनेको त्यसको टोटल लेन्थ, त्यसको टोटल करेन्ट, यहाँ टोटल कति करेन्ट बग्छ र त्यसको पर्मिसिबिलिटीसँग हामीले इक्वल गर्नु पर्यो है। अब हेरौँ न लुप, टोटल लुप भनेको त यो PQRS हो, हो कि होइन, PQRS हो। पहिला हामीले के गर्नु पर्यो, यसलाई टुक्राइदिनु पर्यो। पीबाट क्यूमा कति जान्छ, क्यूबाट आरमा, आरबाट एसमा, एसबाट फेरि केमा आउनु पर्यो त भन्दाखेरि हाम्रो पीमा आउनु पर्यो। ल अब भनेपछि इन्टिग्रेसन अफ पीबाट क्यू, अब यो यसलाई चाहिँ हामीले भेक्टर फर्ममा, भेक्टर छ डट फर्ममा लेख्ने, B into dl cos theta plus क्यूबाट R B into dl R यसको कस थिटा प्लस आरबाट पीबाट क्यू, क्यूबाट आर, आरबाट एस बी इन्टु डिएल यसको कस थिटा प्लस फेरि अर्को के छ एसबाट पी, एसबाट P B into dl cos theta है। यो भनेको त यही हो हाम्रो टोटल भनेको, टोटल नेट निकाल्न नि त हाम्रो I net कति हुन्छ भनेर। ल अब यहाँ हेरौँ, यहाँ के छ भन्दा पीबाट क्यू है, इन्टिग्रेसन अफ पीबाट Q B into dl cos, यहाँ कति, यहाँ हेरौँ है, योभन्दा यो चाहिँ यो कुन डिरेक्सन हो, यो हाम्रो यो लेन्थ हो कि होइन, यति लेन्थ हामीले यदि सपोज गरेछौँ भने यो लेन्थ यो डिरेक्सनमा गह, अनि करेन्ट अनि त्यही अनुसार म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ, यही डिरेक्सनमा छ म्याग्नेटिक फिल्ड हो कि होइन। हामीले लेन्थ यो सपोज गऱ्यौँ, म्याग्नेटिक फिल्ड नि यही डिरेक्सनमा हिँड्ने छ भनेपछि त हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो एङ्गल यो यही डिरेक्सनमा गह, लेन्थ डिएल यही डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड नि यही डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड यही डिरेक्सन छ कि छैन, यही डिरेक्सनमा भनेपछि यसको एङ्गल त जिरो भयो प्यारल भएपछि, भनेको कस थिटा भनेको 0 डिग्री भयो कि। अब क्यूबाट R B into dl, बीबाट डिएल, क्यूबाट आरसम्मको यो यसमा कति एङ्गल छ यहाँ हेरौँ त, म्याग्नेटिक फिल्ड यता गह होइन, हाम्रो लेन्थ कता लेखौँ भन्दा यता क्यूबाट आर भनेको माथि लेखौँ, लेन्थ यता गह, हामीले लेन्थ माथि लेखौँ भनेपछि ठ्याक्क 90 डिग्री पर्यो है। भनेको हामीले के लेख्न सकिन्छ भन्दाखेरि B into dl cos 90 degree है। ल अब यहाँ हेरौँ त, ल आरबाट एस, अब यसमा मैले अघि यहाँ के भनेको थिएँ भन्दाखेरि बाहिरको सर्फेस एरियामा बिटा जिरो हुन्छ भनेर भनेको थिएँ नि मैले यहाँ है। भनेको माथि बाहिर चाहिँ के हुन्छ भन्दा म्याग्नेटिक फिल्ड एकदम कम लाग्छ कि यो भएको जति म्याग्नेटिक फिल्ड यहाँतिर कन्सन्ट्रेटेड हुन्छ है, तर म्याग्नेटिक फिल्ड यतातिर चाहिँ जिरो लाग्छ कि, किनभने अब हेरौँ है, अब यो करेन्टबाट त यताबाट करेन्ट आउँछ नि, अनि यसको म्याग्नेटिक फिल्ड आउँछ यता, अनि फेरि यहाँबाट गएर यता आउँछ, यसको म्याग्नेटिक फिल्ड आउँछ, यो म्याग्नेटिक फिल्ड क्यान्सल आउट हुन्छ के, क्यान्सल आउट भएर यो बाहिरको यो सर्फेसमा चाहिँ हाम्रो यो म्याग्नेटिक फिल्ड चाहिँ जिरो हुन्छ के है। त्यही भएर हाम्रो यसमा चाहिँ एङ्गल नहेरौँ, सिधै बिटाको भ्यालु जिरो छ भनेपछि सकियो, जिरो इन्टु डिएल गरेर हामीले सिधै जिरो डिएल कस थिटा, यो जिरो लेख्यो जिरो भनेपछि अब यो क्यान्सल आउट हुन्छ, सकिन्छ। यसमा हामीले कति एङ्गल छ भनेर लेख्न, एङ्गल त अब योसँगै गऱ्यौँ भने जिरो हुन्छ, तर बिटा यति कम हुन्छ कि हामीले यसलाई चाहिँ जिरो भनेर हामीले सपोज गर्न हुँदै हुन्न कि यो बाहिरको यतिमा चाहिँ म्याग्नेटिक फिल्ड के हुन्छ भन्दा यहाँबाट निस्केर बाहिर यतातिर जान्छ, यताको सर्फेसतिर के हुन्छ त म्याग्नेटिक फिल्ड हुँदै हुन्न है हाम्रो। ल अब प्लस अनि फेरि हाम्रो एसदेखि पी बी डिएल कस कति हुन्छ यसमा, ठ्याक्कै यसमा नि 90 डिग्री, किनभने करेन्ट यतातिर गएको हुन्छ, यो तलतिर आएको हुन्छ है, यो यता करेन्टतिर गएको हुन्छ है, करेन्ट कतातिर गएको हुन्छ, ए सरी हामीले लेन्थ यताको लिएको हुन्छौँ अनि म्याग्नेटिक फिल्ड यता हुन्छ भनेपछि ठ्याक्क कति हुन्छ यसको नि 90 डिग्री। ल गरेर यो म्यु not I net यो के हो त हाम्रो टोटल हो। ल अब हेरौँ न, cos 90 0, cos 90 0, यो पनि के छ 0 भनेपछि यो काट्न पाइयो, यो काट्न पाइयो, यो काट्न पाइयो, र मात्र यो भनेको हामीले के गर्न सकियो भन्दाखेरि बी बाहिर आयो, पीदेखि क्यू अनि डिएल कस 0 भनेको 1 लेख्न परेन, is equal to mu naught I net छ। भनेको हाम्रो लुप चाहिँ कति मात्र हुने भयो, P देखि Q सम्मको मात्र के हुने भयो, लुप हुने भयो है। भनेको अब यहाँ हेरौँ न, P देखि Q सम्मको लुप मात्र हामीले कति सपोज गरेछौँ, L भनेर सपोज गरेछौँ नि है, हो कि होइन? L भनेर सपोज गरेछौँ भनेपछि त हामीले यसलाई के लेख्न पाइन्छ त भन्दाखेरि B into L is equal to mu naught I net गरेर हामीले के गर्न पाइयो, लेख्न पाइयो है। बुझ्यो होला है सबैले यहाँसम्म। ल यो यति गरेपछि हाम्रो कति आयो, I नेटसम्म आयो। अब हेरौँ न है, आइसकेछ एन्सर हाम्रो यही हो, यही यहाँसम्म ले पनि आइसकेछ। अब हामीले यो I net ल्याएको थियौँ नि अघि, यहाँ I net भनेको एन इन्टु त्यो भनेको I net भनेको सपोज गरौँ कि हाम्रो कति हुन्छ भन्दाखेरि कुनै पनि ल I net यो हेरौँ न, हाम्रो के छ भन्दाखेरि नम्बर अफ टर्न यति लेन्थमा चाहिँ डिएल, ल यति एल लेन्थमा चाहिँ कति करेन्ट बग्छ भनेको ल I current बगेछ भने यसमा कति करेन्ट बग्यो, I into L लेख्न पाइयो। अनि यहाँ नम्बर अफ टर्न्स, यहाँ नम्बर अफ करेन्ट जति टर्न्स हुन्छ नि यति एउटा टर्न्समा भनेपछि हामीले त्यसमा चाहिँ टोटल I net, किन भन्दा हामीले यहाँ एउटा लिएको होइन नि त, यहाँ कति छ टर्न्स भनेको मैले अघि यहाँ भनिसकेँ नि I net भनेको N into L into I हुन्छ भनेर हो। त्यही भएर यहाँ हामीले I net चाहिँ कति हुन्छ भन्दा नम्बर अफ टर्न्स कति हुन्छ into N into I into L है, N into I into L, त्यही लेखिदिनु। B into L is equal to mu naught into N into I into L यो लेख्न पाइयो है। अब हेरौँ न यो दुईटाको भ्यालु के छ त, एउटै एउटै छ, आई छ, यानि आई यानि सरी यानि एल यानि एल, यो दुईटा क्यान्सल आउट भएर हाम्रो लास्टमा कति आयो, B is equal to mu naught NI। हेर यो के आयो हाम्रो रिक्वायर्ड इक्वेसन। ल है, यो के हो त हाम्रो नम्बर अफ टर्न्स है। अब हाम्रो हेर यति एरियामा, अब यसले भन्न खोजेको के हो, हामीले मेन भनेको यो पहिलोले हामीले गर्न खोजेको के हो भनेर बुझ्नुपर्छ, लास्टको यो इक्वेसनले दिन खोजेको के हो भनेर बुझ्नुपर्छ के। हेर यो इक्वेसनले हाम्रो ल सपोज हेर यहाँ चाहिँ कति म्याग्नेटिक फिल्ड हुन्छ त भनेर हामीले थाहा पाउन पर्यो भने नम्बर अफ टर्न्स है, त्यहाँ बग्ने करेन्ट कति करेन्ट बगेछ हेर यो लुपमा यहाँबाट कति करेन्ट बग्यो, अनि पर्मिएबिलिटी है, पर्मिएबिलिटीको भ्यालु त एउटै हुन्छ होइन, कन्स्ट्यान्ट हुन्छ, र नम्बर अफ टर्न्स कति नम्बर अफ टर्न्स हामीले यहाँ लिन्छौँ त त्योसँग इन्टु गऱ्यौँ भने यसको के देखिन्छ म्याग्नेटिक फिल्ड हो। हामीले के भन्छ magnetic field due to current carrying solenoid, सोलिनोइडको के पाइन्छ त हामीले म्याग्नेटिक फिल्ड पाइन्छ। This is the required equation, this is the required equation of magnetic field. ल यति नै है, ल हाम्रो यति नै हो। हजुरहरूलाई केही समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अब हाम्रो यो एम्पियर लको एप्लिकेसन पहिला चाहिँ मैले 1 पढाएँ, यो चाहिँ हाम्रो 2 हो। हजुरहरूले केही मसँग कनेक्ट हुन छ फेसबुकमा चाहिँ पर्सनल कनेक्ट हुन छ र केही भन्न छ भने हाम्रो फेसबुक र इन्स्टाग्राममा पनि हजुरहरूले कनेक्ट गर्न हामीलाई कनेक्ट या मेसेज गर्न सक्नुहुन्छ, मैले त्यहीँ रिप्लाई दिन्छु हजुरहरूलाई। ल यति नै छ है। इक्जाममा पनि हजुरहरूलाई यो यसको बारेमा पुरा डेरिभेसन गर भन्यो भने यति यहीँसम्म लेखेको हुन्छ। ल्याङ्ग्वेज पार्ट नि यही हो, यो डेरिभेसन पार्ट नि यही हो है, अरू सबै यही हो। हजुरहरूले नोट यसैकै बनाउँदा हुन्छ है। ल thank you everyone.